म्यासेज गर्नु
अरे सानो चस्मा ठुलो बनाइदियो।
के गनाउँदैछ हौ यहाँ?
खतरा 11 पढेको।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। सो हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको साथीहरू। सो हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा फेरि डबल भने मैले डबल भने। सो welcome छ हजुरलाई।
हेलो नमस्ते, म बुढाको अचार।
अनि साथीहरू है, अनि आज चाहिँ यति धेरै घाम लागेको छ, यति धेरै घाम लागेको छ साथीहरू, आँखा खोल्ने स्थिति नै छैन, हावा हुँदाखेरि चाहिँ यति चलेको छ अहिले। अनि सो साथीहरू अहिले चाहिँ अब हामी बाहिर जाँदैछौँ। हजुरहरूलाई त्यही त हो काम त, यो हालिदिनु त बाबा, अचार पुऱ्याउने काम। हाम्रो चाहिँ पसलमा अचार सिद्धिसकेको छ। सो अहिले चाहिँ अचार चाहिँ मैले साथीहरू उहाँ के अरे दाइकोमा राखेको छु क्या, त्यही भएर दाइ पसलमा राखेको छु। अनि अब अहिले चाहिँ अब दोकान नहुन्जेलसम्म, दोकान भएपछि चाहिँ अनि आफ्नै पसलमा राख्ने साथीहरू।
बस न प्यारी।
सो अस्तिदेखि नै भाइहरूलाई मैले पनि बोलाएको थिएँ, भाइहरूको टाइम हुने मेरो टाइम नहुने, खालि यस्तो भइरहेको छ क्या। अनि आज चाहिँ भाइहरू अघि नै आइसक्नु भएछ। अनि अस्ति नै भाइहरूलाई बोलाएको, भाइहरूको टाइममा थिएन अस्ति। अनि अब बेलुका भेट्दाखेरि जस्ट इटरी आउँदाखेरि चाहिँ सम्झिराख्नुहुन्छ क्या भाइहरूले, अब त्यही भएर साथीहरू। अनि अब यही त हो रुटिन। सो
बुढाको अचार,
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
बुढाको अचार। खोइ
यति अनयालाई खाना खिलाइवरी हिँडेको साथीहरू, किनभने अलिकति टाइम लाग्छ जस्तो छ मेरो, 1-1.5 घन्टै लाग्छ होला यहाँ। तर अब अनुप चाहिँ आइहाल्नुहुन्छ होला, किनभने अब यहाँ अर्को भाइ नयाँ भाइ आउनुभएको छ नि त फेरि, अनि अलिकति सिकाउनु पर्ने हुन्छ भाइलाई, किनभने अब त्यतिकै छोड्न मिल्दैन। त्यही भएर साथीहरू ल है, घामले त आँखा हेर्नु सकिनँ साथीहरू।
खो चस्मा, चस्मा,
चस्मा लाओस् कि ल, मलाई फेरि कस्तो कुरीकुरी लाग्छ हौ, मलाई कस्तो लाज लाग्छ क्या।
चस्मा लाउनु कस्तो तिमीलाई बवाल देख्छ, तिमीलाई बवाल देख्छ।
हजुर हो, मलाई कस्तो चस्मा लाउँदै बोल्नलाई चाहिँ कस्तो अप्ठ्यारो लाग्छ क्या।
अँ
अब लाउनु पर्ने नै हुन्छ साथीहरू, यति धुलो छ, यति घाम छ होइन, यो चाहिँ आफ्नो सेफ्टी हो, आफ्नो भन्दा पनि अब मलाई चाहिँ वास्ता लाग्दैन कि चस्माको चाहिँ अनयालाई चाहिँ सर्छ भन्ने हुन्छ क्या, आँखा पाकेपछि चाहिँ सबैतिर पाक्न स्टार्ट भइसक्यो।
पानी नभएर
अब हामी अचार पुऱ्याउन जान्छौँ सेन्टर प्लाजा। सेन्टर प्लाजामा पनि पाउनुहुन्छ है साथीहरू तपाईँहरूले अचार चाहिँ।
हाम्रो इटरीको सेन्टर प्लाजा।
इटरीमै हुनुहुन्छ भने चाहिँ, इटरीमा हुनुहुन्छ भने चाहिँ मेरो पसल अहिले बन्द छ। अनि मेरो पसलको नेर यतापट्टि ब्रदर सप छ मेरो दाजुको, त्यहीँ नै हजुरहरूले पाउन सक्नुहुन्छ इटरीमा आएर सेन्टर प्लाजा, पसलको नाम ब्रदर सप। अनि यदि हजुरहरूले पसल थाहा पाउनु भएन भने मेरो नम्बरमा कल गर्दा हुन्छ साथीहरू, हामी नै ल्याइदिन्छौँ, हामी नै आउँछौँ हजुरहरूलाई भेट्न।
बुढाको अचार,
अनि हाम्रो अल ओभर नेपाल डेलिभर हुन्छ साथीहरू।
अचार ल्याऊ
साथीहरू हामी चाहिँ अहिले आइसकेको छौँ हाम्रो कञ्चनजङ्घा क्याफे। साथीहरू हाम्रो चाहिँ भाइहरूसँग भेट भयो, एकदम सरी मेरो भाइहरू, एकदम ढिलो भयो नि, यस्तै हो सुत्केरी आउँछ दिदी भएपछि टाइममा भनेको बेलामा निस्किँदा म जहिले लद्दु हुन्छ साथीहरू, जहिले जेमा पनि लद्दु नै हुन थालिसकेँ, केही दिमागले केही कामै गर्दैन, यता कुदो उता कुदो। बिचरा भाइहरू अघि नै नआएर बस्नुभएको, अनि कति भएको थियो क्या भाइहरूसँग नभेटेको। अनि आज चाहिँ जुरो साथीहरू भेट्नलाई। ल के छ हौ के हो आज त म्याचिङ म्याचिङ छ त, वाइट रिवाज इभेन्टको त। अनि के हो यस्तो खतरा खतरा यस्तो ह्यान्डसम भएर
है।
गर्मीमा अहिले के हो?
जति भने पनि हाम्रो दाइ भन्दा ह्यान्डसम त हुन सकिँदैन।
त्यसको लागि त बुढाको अचार खानु पर्यो नि त।
आयो। अनि क्यामेरा तेर्सापछि के बोल्यो आयो, एकदम सन्चै, एकदम ढिलो भयो मेरो चाहिँ आउने चाहिँ।
साथीहरू हामी यताउति गरेर काममा लास्टमा यहीँ घरमै आइपुग्छौँ जहिले। घर यहाँदेखि यतिदेखि बढेको छैन, बल्ल फेरि यता पिलर गाड्यो। अब यहाँ पिलर गाड्न बाँकी छ एउटा, अनि एउटा यहाँ पिलर। यता मायाजी बिजी हुनुहुन्छ अहिले, यहाँ चित्त नबुझेर यहाँ ठेकदारजीलाई चाहिँ यहाँ सम्झाउँदै हुनुहुन्छ के राम्रो के नराम्रो भनेर। काम धमाधम चलिरहेछ। हामी चाहिँ फेरि घर जाँदै अनायालाई हेर्दै खाना नास्ता खिलाउँदै आउँदै अनि आज चाहिँ मेरो बाहिर छ नि त, बाहिर हल्का काम थियो, हिसाबहरू मिलाउनु पर्ने। अनि भोलि पनि फेरि मेरो भोलि घरमै काम हुन्छ, सुँगुरको अचार सिद्धिरहेको छ, सुँगुरको अचार बनाउनु पर्ने छ साँच्ची। फेरि हामी इटहरीमा जहाँ काम भए पनि, जतासुकै काम भए पनि लास्टमा फेरि यहीँ आइपुग्छौँ क्या, किनकि यहाँ आफूले हेरे जस्तो हुँदैन नि त, नहेरे जस्तो त अब सुरुमा हेर्नु पऱ्यो, ढुक्क त छोड्नु भएन नि त। फेरि ठेकदारलाई पनि, ठेकदार अहिले हामी आउँदा पनि ठेकदार त हुनुहुन्थेन, ठेकदारको साइड कति 8-9 वटा छ यहाँ इटहरीमा। भरे ठेकदारले यहाँ नभएपछि यहाँ फेरि कामदारहरू दाजु दिदीहरू फेरि यहाँ अर्कै टाइपको हुन्छ, बिस्तारो स्लोली स्लोली हुन्छ। अनि गरेपछि राम्रोसँगले छिटो राम्रो तरिकाले गरौँ भन्छु म। अनि फेरि अनि मायाले चाहिँ यहाँ आउनु बित्तिकै ठेकदारज्यूलाई बोलाएर यो यस्तो चाहियो उस्तो चाहियो, यो यस्तो बिग्रिरहेको छ भन्दै सिकाउँदै हुन्छ। यस्तै हो। ल साथीहरू, अब हजुरहरूले डेली अपडेट देखाउनु, डेली अपडेट देखाउनु भन्नुहुन्छ। यहाँदेखि चाहिँ बढेकै छैन, यति बनाउँदा बनाउँदै यति बनाउँदा बनाउँदै होली आयो, होलीपछि फेरि यति बनायो, त्यसपछि आज अब यहाँ पिलर छ, भोलि पिलर यहाँ दुईवटा, फेरि यहाँ चाहिँ पानी जमेको जमेको छ क्या, उतापट्टि अगाडिपट्टि खाल्टो थियो नि त, उता अगाडिपट्टि, त्यही भएर पानी जमेको जमेको गर्छ, गाह्रो भयो काम गर्न। यस्तै छ हौ साथीहरू, बन्दैछ बिस्तारो बिस्तारो दुःख सुख गर्दै।
10को वाल छ, 10को, अनि यता चाहिँ मोटो बनाएर बनाउन मिल्छ, तर नेपालमा चाहिँ त्यसो मिल्दैन क्या। यहाँ चाहिँ 14 14 पिलर हुनैपर्छ। पिलर मोटो हुन्छ, वाल सानो हुन्छ है तपाईँको। सबै कि त अब यसको विकल्प भनेको कस्तो हुन्छ भने।
मिटिङ चल्दैछ, मिटिङ। मायालाई के चित्त बुझ्दैन, गर देखायो हेर। ल साथीहरू, अब हामी एकछिन यहाँ के के हुँदैछ हेर्छौँ, अनि त्यसपछि घर लाग्छौँ फेरि। भोलिको लागि रेडी गर्नु छ, प्रिपेयर गर्नु छ कामहरू।
साथीहरू अब चाहिँ भाइहरूसँग चाहिँ अघि हामी छुटिसक्यौँ। अनि अब के अरे थुप्रो टाइम भएको थियो क्या भाइहरूसँग नभेटेको। अनि हाम्रो यो के अरे मेरो अस्ति नानीको पास्नी होइन बर्थडेहरू म सबै हाम्रो रिवाज इभेन्टबाट गर्छु क्या साथीहरू। अब एकदमै आनन्द लाग्छ किनभने अब के अरे यस्तो गर्नु उस्तो गर्नु भनेर आइडिया दिनुभन्दा नि उहाँहरूलाई फोटो निकालेर दिएपछि जस्तो छ त्यस्तै निकालिदिनुहुन्छ क्या। त्यो चाहिँ मलाई एकदम धेरै मनपर्छ र अनि काम गर्न पनि एकदमै कम्फर्टेबल हुन्छ क्या। जे पनि अब हाम्रो चाहिँ कतिवटा काम गरिदिइसक्नु भयो क्या हाम्रो चिनेको दिदीबहिनीहरू सबैजनाले मेरो थ्रुको अब मेरो भिडियो हेरेर हाम्रो के अरे आइसमाको बर्थडेहरूको पनि डेकोरेसन उहाँहरूले नै गर्नुभएको सबैजनाले क्या मन पराउनुहुन्छ क्या साथीहरू। अब झन् यो बिहेको सिजन आउँदैछ साथीहरू, अनि हजुरहरूलाई पनि के अरे डेकोरेसनको केही बर्थडे सर्डे जेको पनि हजुरहरूले गर्न इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँले मलाई म्यासेज गर्नु होला है साथीहरू। रिवाज इभेन्टलाई नै म्यासेज गर्नु।
अरे किन अब यस्तो रोमान्टिक घरिघरि हुँदैन, घरको माथि हुन्छ आफ्नै घरमा।
बुढाको फेरि रोमान्टिक भइहाल्छ क्या।
यो अहिले चाहिँ हाम्रो घर बनाउनुभन्दा अगाडि चाहिँ हामी यस्तो रोमान्टिक गर्दै थियौँ भनेर मात्र क्या बुढी। एक किस देऊ न दाजु।
लान्छ
अमो ओइ अर्काको बुढा भएर लाज लाग्छ भनेको,
एउटा फुल लिएर के भन्नु तिमीले?
अर्काको बुढा भएर के छ होइन
अब नबोल मसँग, सक्यो है, अब नबोल है, अब जे हुन्थ्यो भइसक्यो, अब हुँदैन।
होइन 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 होइन।
अर्काको बुढा अरे।
कैसे कहूँ बिना तेरे कैसे मैं कर लूंगी कैसे करूँ।
अनि गीत त राम्रो गीत नआउँदै के फकाउँछौ? केसे गरौँ होइन,
मलाई आउने भनेको एउटा गीत आउँछ, गाइदिउँ।
केसे कहे केसे गरौँ कसरी गरौँ होइन साथीहरू, गीतै गीत आउँदैन के, म त छक्कै पर्छु क्या त्यत्रो।
हाम्रो ठेकदारज्यू यता कुद्छ घरि यता कुद्छ।
अनि साथीहरू साँच्ची मैले साँच्ची के भन्दै थिएँ भने नि, अनि
बेगे ओठ तेरे प्यासा दिल मेरा लगे
हजुरको पार्टी बेसे जे गर्दाखेरि पनि हाम्रो रिवाज इभेन्टलाई सम्झिनु होला। उहाँको पेजहरू हेर्दा पनि हुन्छ, एकदम बबाल बबाल छ।
तुझे दिल मेरा मेरे साथ। ए मक्का बुढी मक्का, ल बोला बोला मक्का।
तपाईँ के साह्रो रोमान्टिक भएको?
के रोमान्टिक नहुनु त, चस्मा लगाइदिउँ,
तपाईँ किन त्यति साह्रो रोमान्टिक भएको भन्नु त बुढा?
सानो चस्मा ठुलो बनाइदिउँ।
के भन्छ के के भन्छ मेरो बुढा त, गाह्रो पार्छ त हौ बोल्नलाई। अनि साथीहरू हाम्रो चाहिँ यही रुटिन भइरहेछ। सो भाइहरूसँग पनि एकछिन बसियो है। हजुर यताबाट जाऊँ न अब।
अनि अब हाम्रो यहाँ पनि कुरा भइसक्यो साथीहरू। यहाँ हाम्रो घरको नेर यतापट्टि घर बनाएको कति छिटो बनिसक्यो साथीहरू, हेर्नु त। हाम्रो चाहिँ कहिले बनिने हो, गाह्रो छ। म गीत खतरा गीत गाइदिन्छु साथीहरू, गीत गाइदिनु एउटा गीत। एकछिन म बुढालाई सोध्छु ल, म कुन गीत गाउँछु भनेर। खतरा गीत गाउँछु ल म, हेर्नु। किन अब बुढाले मेरो बिल्ला गर्छ हेर्नु साथीहरू। बाबा यहाँ आउनु त, मेरो स्वर कुन गीत गीत गाउँदाखेरि राम्रो छ भन्दा म एउटा गीत गीत गाउँछ, साँच्ची साथीहरूलाई गीत गाएर स्वर सुनाइदिन्छु। राम्रो भयो भने नराम्रो भयो भने कमेन्ट गर्नु ल। भन्नु त बुढा, मेरो राम्रो कुन स्वर छ?
तिम्रो गीत अब कुन गीत भन्नु, अब तिम्रो स्वरले त सबै गीत म्याच हान्छ होइन।
हाँस्दै हुनुहुन्छ हौ मनमा नै,
हाँसेको होइन मेरो, अब हाँसेको चाहिँ सनर हो। अब हाँस्नु के छ भन,
हाँस्दैछ साथीहरू, मेरो बिल्ला गर्दै हुनुहुन्छ है, हाँस्दै हुनुहुन्छ।
हाँसेको छुइनँ।
भन्नु न कुन चाहिँ स्वर राम्रो छ भन्नु न।
बिगे एउटा
छ्या, यो मान्छे चाहिँ खालि त्यही गीतहरू छ। भन्नु न कुन गीत भन्नु न।
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला
छ्या, अन्त मेरो लागि एउटा राम्रो गीत आउनु त। के गनाउँदैछ यहाँ
नालाहरू मान्छेहरूको
भन्नु न बाबा,
नेपाली गिन्दे, नेपाली गिन्दे।
के गनाउँदैछ हौ यहाँ? छैन त।
Hello hi, ओ कति cutie,
Hello princess, hi, कति राम्री हो। Hello
what is your name?
Anchi Limbu.
Kanchi Limbu, Anchi Limbu, कति क्लासमा पढ्नुहुन्छ?
Anchi Limbu. LKG.
LKG. घर कुन हो? अब अनि तपाईँ एक्लै आउनुभएको, कोसँग आउनुभएको?
पापु।
पापु? खोइ पापु
फेरि टापु
भित्र।
भित्र छ?
ऊ त रातो घरमा।
आमै, कसरी चिन्नुभयो मलाई? कसरी चिन्नुभयो? भ्लग हेर्नुहुन्छ? अम्मै
ए तैँले पनि चिनिस्?
अम्मै, आऊ आऊ, के गर्दैन, यता आऊ त, सानो यता आऊ न। अनया जस्तो नै बाबा।
अँ बोक्लो
अनया I love you भन न। बुइनी, बुइनी थाहा छ? बुइनी अनया सानो प्रिन्सेस
देखेको छैन होला।
अनया I love you भन न। मेरो छोरी चाहिँ यति हुन्छ, यति हुन्छ, यति हुन्छ मेरो छोरी पनि।
ओ बलुवा मुच्छ,
कोसँग आएको?
यसलाई के खानालाई रन के खाना?
दिदीहरूसँग आएको? ऊ तिमीहरू हो? तिमीहरूसँग हो? ऊ एक्लै हो? मेरो तिमीले पनि भ्लग हेर्छौ? तिमीलाई पनि मैले भ्लगमा ल्याएको थिएछ।
ल के नाम हो भन त, नाम के हो भन त?
नाम मेरो नाम के भन त लु?
माया गुरुङ।
ए
मेरो के को अचार छ भन त नाम?
बुढाको
ए हो रहेछ।
तिमी पनि हेर्छौ होइन हाम्रो अस्ति? हेर तिमीले भ्लग अस्ति तिम्रो कस्तो लाग्यो? खतरा छ नि लडेको।
त्यो त म त होइन,
अर्को बाबु होइन?
यहाँको।
कति राम्री हौ त।
ओ यो मुद्दा यहाँ
घुम्नु त जान, घुम्नु त, यसरी घुम्नु त।
हिरनी जस्तै घुम्छ, हिरनी जस्तै।
आमै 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 आमै, कति राम्री हौ। म छुँदै दाग लाग्ने जस्तो हौ प्रिन्सेस त। ल साथीहरू, हामी चाहिँ आइसक्यौँ अनायालाई भेट्न।
आना फोन हेर्छु अरे,
अनाया साथीहरू हेर्नु त, यहाँ फोन छुको गाली गर्नु त। आइसमा अनाया क्यामेरा आइसक्यो, क्यामेरा जुवा गर न, छ्याचोलो गर न,
आना फोटो खिच्छ।
अनया जहिले पनि के आइसमा खोइ, नमस्ते खोइ।
छ्याचोलो हेर्नु त। अनाया
नमस्ते गर्नुको बहानाले अनाले के देखाउँदैछ
छोड न, छोड न, ए छ्याचोलो अनाया छ्याचोलो।
छिटो। होइन होइन, सुरुमा चेली छोरीले गर्नु पर्यो नि त, छेजल अनि बहिनीले सिक्छ, छिटो गर
त फेरि सिधै टाउ खुट्टा ढोकेर छिटो गर्छ नि।
छेजल। आई अनया नि भनिदियो। अनया चाहिँ के हो यो? अमो कुरी कुरी अनया।
ला देखियो
होइन होइन, दिएको छैन, दिएको छैन, दिएको छैन, छैन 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 छैन।
छैन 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 छैन।
अबि के हो, के हो अनया?
फोन आना फोनको क्रेजी।
ओ तिम्रो आयो है अङ्कल।
साथीहरू अनायालाई के फरक देख्नुभयो? के आयो अनायाको?
ए साँच्ची अँ ल भन्नु साथीहरू, हजुरहरूले के फरक देख्नुभयो, के चेन्जेस देख्नुभयो अनयालाई?
के छ साथीहरू? अनाया किन भाउ बढिरहेको छ? अनायाको किन भाउ बढिरहेको छ?
किन यति धेरै पावर? अँ अनया हो। अँ ऊ हामी बोल्दा डिस्टर्ब पर्छ, बोल्दैन बोल्दा फेरि तिमी।
अनायाको के छ पावर हातमा?
आज एक्कासी अनायाको के छ पावर?
फोन भएर यो फोन भएर
अब रिसाउँछ हेर्नु।
फेरि भनिदियो भनिदियो रिसाउँछ
दिन्न म।
ए ए ए
त्यो टोकिदिन्छ।
लगाइदिनु हाल्यो कति राम्रो दिन्छ होला।
एलर्जी हुन्छ नि त।
ओ टोक्छ, मुख छिर्छ, मुख छिर्छ।
जे पनि no no no
न अनाया न
के छ हौ आनायाको फरक?
no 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 no.
न न न न न
A A same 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 same. अनायाको dress same same. हजुर दिनु न। हेर्नु त साथीहरू के के लगाएको छ अनायाले। सुई अनाया उभिदेऊ त यहाँ।
ल ताते ल चेन्जेस के छ भनौँ।
यसरी यत्रो मान्छे टुइटुई हिँड्नु कस्तो देख्छ होला नि।
कस्तो देख्छ अनायालाई?
अनाया यता हेर्नु त।
यता हेर त,
अनाया
आनाया
यता हेर्दैनौ छोरी।
बाबा बोलाउनु त।
अनाया कालु मुटु टुक्रो कालु बाबा कुचु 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 अनाया
त्यसरी आइसमालाई पनि बोलाउनु न।
अनाया।
ए
अब अनायाको बिचरा नाम बिर्स्यो बाबाले,
ए
ए
कस्तो मुटु दुख्नु।
मेरो मुटुको धड्कन,
बास
बास
मेरो रक्ती, मेरो कलेज, म क्यामेरा,
जानै हुँदैन
बिचरा
मेरो कलेजो, मेरो धड्कन।
म
कस्तो नाम बिर्सेको,
Sorry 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 sorry
जानै हुँदैन,
कस्तो नाम बिर्सेको।
sorry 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 sorry.
कसम नबोल्नु, जानै हुँदैन,
Sari, कुन साडी, कुन साडी भन, नाम नाम भन, कुन साडी?
प्रमिस बोल्दिनँ तपाईँ, जाने उता जानु न म कुनै होइन, जानु
सरी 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 होइन, सरी सरी भन, कुन साडी भन नि त नि। एकछिन जस्तो सुकै पढ्ने मान्छे पनि बिर्सिन्छ क्या एकचोटि।
जानु।
झुकेको होला तिमीलाई। मैले साडी र कुर्ता मैले उसमा हेरिरहेको छु,
यत्रो 16 वर्ष भइसक्यो मसँग बसेको, मेरो नाम बिर्सिनु भएन। हेलो
मैले साडी र कुर्ता हेरिरहेको छु, साडी र कुर्ता हेरिरहेको छु, साडी र कुर्ता,
जानु
अब बहिनीसँग जेलस भएको अनाया
साडी र कुर्ता,
मोहिनीसँग भएर बाबा देख्नु मेरो नाम बिर्सिनु भयो नि त।
साडी कुर्ता। छोरीको कहिले पनि जेठी छोरीको नाम लिनु हुँदैन, मुट्टु भन्ने डाइरेक्ट नाम कहिले पनि भन्नु हुँदैन।
ल ल
जेठी छोरीको नाम काट्नु हुँदैन, जहिले पनि भन्दाखेरि राजकुमारी, राजकुमारी, ला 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 ला।
कहिले काहीँ बिर्सिन्छ त छोरी।
को तपाईँ? को को
साडी
साडी अनायाको चाहिँ आइसमाको चाहिँ अनाया भन्दा भन्दा क्या आइसमा तिमी कहिले काहीँ रोएलाई पनि अनाया भने।
हो कि भन त? साडी
अब के अरे फेरेबर कि के अरे अब आफै खिल्लो उडाउँछ। हेर्नु त बाबा खिल्लो उडाउँछ
के भयो, के भयो,
के अरे फेब्रुअरी के भन न बा भन्नु त उनीहरूको के हुँदैछ अरे त?
के चाहिँ फेयरवेल?
फेयरवेल
फेयरवेल
अँ
फेब्रुअरी है गाइस, फेयरवेल होइन
हेर्नु बाबा,
अनाय त नचल नचल।
फेयरवेल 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 हो रहेछ
अँ फेयरवेल
फेब्रुअरी।
फेब्रुअरी।
होइन, फेयरवेल जे पायो त्यो सिकाउँछ मम्मीलाई।
अब के हुन आँटेको छ? साडी किन्दै कुर्ता किन्दै मात्रै भन त। अब जानेको छु, अब मलाई
अँ
आनाया, आनायाको
त बोल्नै आउँदैन रहेछ।
अँ तिमीहरू ठुलो भएको,
चाचा
अँ
पढेको, अँ खतरा 11 पढेको, उनीहरूलाई आउने फेयरवेल फरवेल।
के भयो
मम्मी हौ, हेर्नु
यहाँ?
मम्मी हो साडी,
तपाईँ र म जानुपर्छ साडी किन्न।
अनि किन मेरो खिसी उडाएको?
साडी
होइन हास्केरी नै फेयरवेल होइन, फेब्रुअरी हो हास्केरी।
फेब्रुअरी। ल फेब्रुअरी भने फेब्रुअरीमै किनिदिन्छु म।
के चाहिँ हो भन त, भन न, म भन्छु क्या यहाँ।
फेयरवेल हो, फेयरवेल।
फेयरवेल आइसमाको चाहिँ फेयरवेल हुँदो रहेछ साथीहरू, त्यही भएर ए
ए मैले ए भनिसक्यो।
अनि त्यही भएर उसलाई चाहिँ के अरे यसो गर न, अनि त्यही भएर उसको के अरे कि मैले चाहिँ कुर्ता लगाऊ भनेको ऊ साडी लाउने अरे।
आनाया
सबैजना साडी लाउँछ र?
सबैजना साडी लाने।
अनि सिनियरले मात्रै लाउँछ भनेको होइन?
हामी पनि सिनियर, अब आउने सिनियर हो हामी।
अनि साथीहरू अब अनाया चाहिँ अब अर्डर टिप्न थालिसक्यो।
मुनि चाहिँ देखाउनु
अनाया अर्डर टिपेको हो? अनाया अर्डर टिपेको हो?
आफ्नो अनुहार आफै हेर्दैछ।
अनाया अर्डर टिपेको हो? अब यस्तो ल्याइदिउँ हो बाबा, खप बस्ने क्या उसलाई गाडी।
जिउ थाम्न सकेको छैन,
हिँड्छ।
ए अँ त्यो पनि हो होइन, यस्तो बामी सर्छ नि, त्यही विषय ठिक्क हुन्छ।
जिउ थाम्न सक्नु तको छ नि, जिउ थाम्न सक्नु छ नि अहिले होइन क्या,
अहिले यस्तो हुन्छ नि,
अहिले हिँड्छ जस्तो लाग्छ म, त्यहाँ टेकेर हिँड्छ।
होइन जिउ थाम्नै सकेको छैन सुरुमा क्या।
अहिले त्यो थाम्न सकेको छैन।
अनि त्यही भएर चाहिँ के अरे ल्याइदिन आँटेको उसलाई साडी लाउँछ अरे आयुष्माले। उसलाई फोन कति मनपर्छ, उसलाई पनि उयो फोन ल्याइदिनु बाबा एउटा अम्बरे अम्बरे भन्ने, त्यो
अम्बरे अम्बरे
धुम धुम भन्ने
कार्टुनको त्यो टिटिट टिट गर्ने।
मेला लाग्ने दिनमा
मेला कहाँ लागेको छ? छैन त मेला।
अब वैशाखमा लाग्छ नि त, त्यहाँ मेला लाग्छ नि त।
कहाँ लाग्छ मेला? पढ्ने मान्छे किन मेला?
नबोल्नु न,
पढ्ने मान्छे किन मेला?
किन मेला मेला नि मेला
जतिखेर मेला मम्मी किन हेर्नु?
हेर्नु मलाई
ढाँसिया गर, कुप्रो बनाएर बनाएर केही छैन। तिम्रो जिउ घटेको यसले हो क्या, यसले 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 हो घटेको। बाबा हेर्नु त त्यहाँ
सानै बेग्लै म जस्तो छ त खोइ आना थियो तिम्रो त
अनाएको त छैन
आना त्यो हातमा चाचा मात्र छ
ला भनिहाल्यो एकछिनले।
भनिहाल्यो दिदीले। सो साथीहरू यो चाहिँ अनायाको नयाँ उसको अङ्कलले ल्याइदिएको।
नयाँ
ए
अङ्कलले ल्याइदिएको थियो, त्यसलाई नै हामीले बनाइदिएर।
ए ठ्याट ठ्याट मच्छर चाहिँ इटरीमा यति बिघ्न छ कि
किन सुत्यो?
ए आना टुनटुन पो गरिसक्यो हातमा फेरि आइफोन बाइक कुनै फोन बोक्दैन।
अनया I love you. Phone अमो तिमीलाई अब बाबा त फोन ठुलो भयो।
ल सिधो
अमो अरे
यत्रो मान्छेले बाबा ल्यापटपहरू बोकेर पुरा हिँड्नु अरे स्कुटीमा क्या, त्यही पनि
अनया। अनि अझ जग्गा घरमा जग्गामा गएर हिसाब गर्नु अरे क्या, सिमेन्ट कति झऱ्यो, इँटा कति झऱ्यो भन्दै क्या अनयाले।
त्यो सानो पिङ्क कलरमा भेस्ता हुन्छ नि।
मेरो बाबा बिजी छ म हिसाब गर्छु भन्दै क्या।
हो अनाया? हाँ चाना
अनया त हेर त हो कि भन त। अरे अमो
नुहार गर न हौ,
नरुवा न त्यो रुन्छ।
लागेको पनि छैन क्या झन् रुन्छ।
पिन्ची नपार न, पिन्ची हुन्छ क्या त्यस्तो भयो भने। अब पिन्ची हुन्छ है,
देख्नुभयो आनाको
ए अनया त एक्टिङ पो गर्दो रहेछ, एक्टिङ पो गर्दो रहेछ।
अब काम गर्नु पर्यो नि त अनाया, अर्डर टिप्नु परेन। हजुर
7 बजी
ल साथीहरू म चाहिँ अब बाहिर गएँ है, मेरो काम छ माया। ल बाहिर
ए ए ल ल
ल ल काम गर्नु है त्यहाँ।
ल ल
काम भनेको यस्तो
भाडा तपाईँ राति भाडा धुनु त हामीलाई थाहै छैन त, कति भाडा धुनुहुन्छ तपाईँ?
एकछिन। हेलो रोयललाई अनयालाई चिकन खोइ, अनयालाई चिकन खोइ।
राति कति भाडा धुनुहुन्छ थाहै भयो त हामीलाई त, हामी त बिचमा
ल तपाईँको काम गर्नु। कस्तो एक्टिङ गर्दा एक्टिङ गर्दा एक्टिङ गर्दा कस्तो गर्दा नि
एक्टिङमा सेम गर्छु ल, यो एकै आना खोल्छ नि। ल साथीहरू अब चाहिँ म भाँडासुँडा सबै धोइसकेँ होइन, अनि अब माया चाहिँ भित्र छ। सो अहिले चाहिँ
सोचे भन्दैन है।
अन्त उसले भन्छ
अब
पहिला पहिला तिमीले चाहिँ कस्तो गर्थ्यौ
कस्तो भन्ने
ऊ यस्तो सो then so
होइन साथीहरू? पहिला क्या, पहिला फर्स्ट स्टार्टिङमा क्या हामीले भ्लग गर्दाखेरि यता देखाउन, पहिला फर्स्ट सुरुमा के अरे स्टार्टिङ गर्दा म बोल्न सक्दिनँ थिएँ, अनि उसलाई बोल न तिमी भ्लग बनाऊ न हामी भ्लग बनाऊँ भनेर भन्ने त भन्दै थियौँ क्या साथीहरू। फर्स्ट सुरुको भ्लग क्या हामीले अपलोड चाहिँ गरेनौँ कि साथीहरू, तर हामीले चाहिँ 2-3 मिनट बनाएको थियौँ क्या। कस्तो भने नि उसलाई बनाउनु दिएको थिएँ कि, अनि ए म बोल्छु है, अनि त्यहाँपछि यो बोलिरहेको थिएँ कि, अनि भरे त भ्लग यस के गर्दो रहेछ बोल्दो रहेछ।
सेना बाबा अगाडि सबैको अगाडि
हेलो एभ्री वान, सो मेरो नाम चाहिँ आयुष्मा गुरुङ।
that's
so हामी चाहिँ अहिले जाँदैछौँ डिनरको लागि। सो मम्मीहरूसँग। आम्मामा म त पागल भएको क्या, के हो यो,
ऊ पहिले हजुर
म त छक्कै परेको, के भनेको यो भ्लग अरे कि आम्मामा। अनि के भन्ने बानी छ नि मेरो, त्यस्तै उसले पनि सो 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 अरे क्या। प्रायः यिनीहरू त अब त्यस्तो कहाँ हुन्छ बोलेपछि, डिनरको लागि लन्चको लागि त्यसरी बोलेको थियो तिमी।
यस्तो छ।
सो हामी चाहिँ अहिले डिनरको लागि चाहिँ जाँदैछौँ। सो
बोल्न दिँदैन क्या। अरे मम्मी बोलेको बेला नबोल्नु।
अनि अनाया चाहिँ एकदम, अनि
लाई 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 हाई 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 ला
ल अनायाले गीत गाएको हामी चाहिँ नाचेको है।
ला।
आइसमा अनाया गीत गाउँदैछ हेर न। हजुर
हजुर हजुर अनया
सिन्धुली गाडी लेस्को बाडी seize bomb, Anaya is the seize the bomb.
She is the bum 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 bum.
अब हेर्नु साथीहरू यस्तो रिसाउँछ गुरुङको रिस। बोलाउनु न बाबा।
अना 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 छोरी I love you भन, दिन्छु, I love you भन अना।
ल अब अनायाको के छ यहाँ नयाँ गिफ्ट? ल ल ल टक्क हात मात्रै निकाल्नु त उसको।
ल ल
1 2 3 उसको मात्रै निकाल्नु, मेरो ननिकाल्नु। 1 2 3 गो। हाँस्यो?
यस
ल फेरि अनाया ऊ त मान्दैन, ऊ त आफ्नै मनको रानी छ है साथीहरू, ऊ त यस्तो रानी छ नि ऊ त।
टोक्छ
छुच्ची
छुच्ची। ए ए I I I I I
रिसाएको रिसाएको हेर्नु।
I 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 म उसको लागि ल्याउँछु है चिकन। आउन आउन चिकन। छोरी सब्जी के हाने भनेको? सब्जी के हाने?
मलाई सोध्नु भने त म खान्छु नि भाँडा।
सब्जी के हाने भनेको?
उसलाई पानी खिलाउँदैछौ?
सुँगुर?
सुँगुर खाँदैन
सुँगुर।
मैले सुँगुर सुने।
सुँगुर।
के गरेको यो?
अब ऊ सुत्छ एकछिन।
सब्जी के हाने भन।
सब्जी केही नखाने। म को हो? म चिन्दिनँ को हो, म एक्लै। म किन
म आज सुँगुर मासु पकाउँछु क्या मेरो तरिकाले।
म आज केही पनि थाहा पाउँदिनँ।
जो सुँगुर खाँदैन उसको तरिकाले खाने, हामी खान्नौँ।
हाड्याक भयो, हाड्याक। मलाई दिमाग हेड्याक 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 हेड्याक।
किन हेरेको भयो? हेडा किन भयो?
अर्डर टिप्ने टाइम भइसक्यो मेरो, म अर्डर टिप्छु। उसँग खेल भन्छ हौ।
खेल्न नि त एकछिन नानी हो न,
ल अनाया म अब काम गर्छु छोरी, एक घन्टा
बारम्बार भन्नु पर्छ नि।
जाऊँ मावाला। ल बाबाले थर्कायो मलाई।
ल अर्डर अब मायाको अर्डर टिप्ने समय भयो।
अर्डर आएको आएछ बाबा, अब म अर्डर टिप्छु यार भोलि।
आइसमा अन एकछिन हेर त छोरी, नानी एकछिन हेर त।
उता पनि आयो।
ल साथीहरू म हजुरहरूलाई अहिले एकछिन भेट्छु, सब्जीहरू लिएर आउनु पर्ने छ मेरो। अब यहाँ फोन पनि आयो भाइको, म एकछिन फ्याक्ट्री गएर पुग्छु। साथीहरू म चाहिँ अनयालाई रातिको खाना उसको लागि बनाइदिइसकेँ। आज चाहिँ मैले के बनाइदिएँ भने चिकन अनि चामल अनि मुङको दाल बनाइदिएको छु। त्यसपछि यो ग्राइन्ड गरिसकेको, यो चाहिँ अनयाको लागि पानी अनि यो यसरी बोक्नुपर्ने हुन्छ। यो चाहिँ अनयाले खाने चिकन खाना। उसलाई एक टाइम दिन्छु क्या म अहिले। कुनै बेला मैले बिहान चिकन दिएँ भने कुनै बेला फेरि म अन्डा दिन्छु बिहानै। बिहान खाएन भने बेलुका चिकन अन्डा त्यसरी दिन्छु। अनि बिहान र दिउँसो चाहिँ प्युरी। अब अस्ति चाहिँ मैले गाजर डेली दिन्थेँ क्या, बिहान पनि अनि बेलुका पनि दिउँसो पनि जेमा पनि गाजर। अब चिकन बनाउँदाखेरि त्यसमा पनि गाजर, अनि के प्युरी बनायो भने त्यसमा पनि गाजर। गाजर खाँदा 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 उसको स्किनहरू त सबै पहेँलो भइसकेको रहेछ क्या। अस्ति पनि मैले भनेँ तपाईँलाई होइन, त्यही भएर अहिले चाहिँ मैले गाजर चाहिँ खान दिन छोडेँ। त्यही भएर अहिले चाहिँ गाजरको रिप्लेसमा मैले फर्सी अनि अरू के के हालेर दिन्छु क्या अहिले म। छोरी खाना, त्यहाँ नै आज गरेँ आज गरेँ खाना खाना। ल ठुलो त्यहाँ राख छोरी।
फिसफिस अघि मुनि।
अब छोरीको खाना रेडी भयो, को खाइ को खाइ। ल साथीहरू खाना पनि खाइयो। सधैँ चाहिँ आज अनयालाई खाना पनि खिलाएर सुताइसक्यौँ। अनि माया पनि अनयासँग ढल्केर बसिरहेको छ, अर्डर टिप्दै बसिरहेको छ। अनि आइसमा पनि सुत्न गइसक्यो भोलिको लागि। भोलिको लागि अरे त्यो सधैँ चाहिँ अब कलेज जानको लागि ऊ बेलैमा गएर सुतिसकेको छ। अब म चाहिँ यहाँ किचन थन्को मन्को गरेर म पनि सुत्न जान्छु भोलि, किनकि मेरो बिहानै 5 बजी उठेर अचार बनाउने काम छ भोलि, मेरो एकदम बिजी हुनेछु भोलि चाहिँ म। अनि आजको दिन कस्तो भयो ब्लग जस्तो छ हजुरहरूले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला। र बुढाको अचार चाहिँ कहिले नबिर्सिनु होला है। बुढाको अचार, हाम्रो बुढाको अचारमा चाहिँ बब अचार, चिकन अचार, पर्क अचार, तिनवटा अचार छ, स्पाइसी र मिठो टेस्टमा छ। हजुरहरू अर्डरको लागि चाहिँ वाट्सएप गर्न सक्नुहुनेछ। वाट्सएप नम्बर मैले हजुरहरूलाई त्यही लेखिदिएको छु। अनि अब नेक्स्ट डे न्यू ब्लग फेरि हामी लिएर आउनेछौँ। अहिलेलाई गुड नाइट, बाई बाई।